Hello and namaste. Welcome back to Hope Presents Online Singing Competition 2020. यहाँहरू सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक बिकु गुरुङ र हामीले गत हप्ता हेरिसक्यौँ हाम्रा सम्पूर्ण कन्टेस्टेन्टहरूको अडिसन्स र हामीले रिजल्ट पनि प्रस्तुत गरिसकेका छौँ, जसमार्फत हामीसँग यति बेला 16 जना कन्टेस्टेन्टहरू अगाडि आउनुभएको छ। उहाँहरूलाई यो सोलो इन्स्ट्रुमेन्टल राउन्डमा स्वागत, उहाँहरूलाई बधाई तथा नेक्स्ट राउन्डको लागि फेरि शुभकामना पनि। तपाईँहरूलाई पक्कै पनि हाम्रो कार्यक्रम मन परिरहेको छ होला। यदि तपाईँहरूलाई कुनै पनि सल्लाह सुझाव छ भने हाम्रो होपको फेसबुक पेजमा या चाहिँ होपको इमेल जो हामीले उपलब्ध गराएका छौँ फेसबुक पेजमा, इमेल या फोन नम्बरमा पनि तपाईँले टेक्स्ट वा कल गरेर पनि हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। आशा छ तपाईँहरूले हामीलाई पोजिटिभली हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरूलाई अपडेट गराउन चाहन्छु, यति बेला विश्वभरि नै कोरोना भाइरसको सङ्क्रमण बढ्दो छ। अहिलेको मितिसम्म कोरोना भाइरसको भ्याक्सिन्सहरू, टेस्टहरू भइरहेका छन्, तर त्यो पनि प्रगतिको रूपमा हामीले अझै पनि देखिसकेका छैनौँ। टेस्ट हुने क्रम जारी छ। आशा छ चाँडैभन्दा चाँडै कोरोना भाइरस विरुद्ध लड्ने भ्याक्सिन हामी सबैमाझ उपलब्ध हुनेछ र हामी स्वस्थ र हिजो जस्तै खुला वातावरणमा हिँड्न पाउनेछौँ। तपाईँलाई थोरै भए पनि मानसिक तनावबाट मुक्ति दिलाउनको लागि हामीले यो कार्यक्रम ल्याएका हौँ र यो कार्यक्रमले पक्कै पनि तपाईँलाई थोर बहुत भए पनि सहायता मिलेको छ, सहारा मिलेको छ भन्ने हामीले आशा राखेका छौँ। र अब भने म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। हामीसँग तीनजना धुरन्धर जजहरू हुनुहुन्छ, जो चाहिँ नेपाली सङ्गीत क्षेत्रमा निकै लामो समयदेखि लागि परिराख्नु भएको छ। उहाँहरूको योगदान एकदमै अतुलनीय छ। म जजेसहरूलाई पुनः इन्ट्रोड्युस गराउन चाहन्छु। हामीसँग हुनुहुन्छ गायक तथा नायक बाबु बोगटीज्यू, जो चाहिँ एकदमै ख्यातिप्राप्त कलाकार हुनुहुन्छ। उहाँलाई पुनः स्वागत गर्न चाहन्छु यो हाम्रो अर्को राउन्डमा।
हेलो, हाई एन्ड नमस्ते वन्स अगेन। म बाबु बोगटी अनलाइन सिङ्गिङ कम्पिटिसन्समा एज अ जजको रूपमा छु। जज भन्नाले अब तपाईँहरूलाई पुरै जज गर्नु त म सक्दिनँ, म पनि सिकिराखेको छु, सङ्गीतको बारेमा बुझिराखेको छु। तर मैले एउटै गीतलाई धेरैचोटि सुन्न पाएको छुइनँ, अलिकति व्यस्तताको कारणले गर्दाखेरि। अहिले मैले जुन इयरफोन लगाएको छु, फर्स्ट टाइम मैले भिडियो हेरेर सुनेको कुरालाई क्ल्यारिटी रूपमा मैले बुझेको कुरालाई मैले राखेको छु। सो यसमा तपाईँले यसलाई नेगेटिभली, पोजिटिभली अन्यथा नलिनुहोला, किनभने एउटा कम्पिटिसन्स हो। तपाईँले गर्नुभएको राम्रो पक्षलाई पनि म भन्छु, नराम्रो पक्षलाई पनि म भन्छु, यसलाई पोजिटिभली लिनुहोला। र अर्को कुरो, मैले सबै भिडियोहरू हेरेँ, कस्तो राम्रो राम्रो साथीहरू आउनुभएको छ, सिङ्गिङमा अत्यन्तै राम्रो फ्युचर बोकेर आउनुभएको छ। र धेरैको टेक्निकली मैले प्रब्लम के देखेँ भने, इजिली लिइराख्नु भएको छ अनलाइन सिङ्गिङ कम्पिटिसनलाई, किनभने यो एउटा ताज हो। हेर्नुहोस्, आज यो रूपबाट सुरु भएको छ, भोलिका दिनमा संसार ग्लोबलाइज भएको स्थितिमा चाहिँ संसारभरिको कम्पिटिसन हुनसक्छ। यही प्लेटफर्मले, यही टिमले फेरि पनि गर्न सक्छ। त्यो हिसाब यसलाई इजिली नलिनुहोला। र प्राइजको कुरा आउँछ, कतिपय कुराहरूमा गीत रेकर्डिङ हुन्छ हुँदैन, तर अभियसली यो टिमले हाम्रो तपाईँहरूलाई प्राइस पनि बढ्दै गइरहेको छ। अलि धेरै मान्छेहरू इच्छुक भएर स्पोन्सरको सिपको कुराहरू आइरहेको छ, त्यो पनि बढ्छ। त्योभन्दा पनि अर्को कुरो, तपाईँको जुन ट्यालेन्सी हुन्छ घरभित्र मात्र हुँदैन, यसले संसारभरिलाई देखाउने प्रयास पनि गरिराखेको छ। र त्यो हिसाबले यसलाई पोजिटिभ लिनुहोला र अलिकति मेहनत गरिदिनु सबैजनाले। मैले धेरै देखेँ, तपाईँको गिटार पछाडि बजाइराख्नु भएको छ, कसैले कर्ड्स मिलिरहेको छैन। Then तपाईँहरूले जुन गीत गाइराख्नु भएको छ, त्यो गीतको शब्द उच्चारणदेखि लिएर ओरिजिनल नोट के हो, मोडिफाई गर्नुहोस्, राम्रो बनाउनुहोस्, that's good, but original note भन्दा पनि झुर चाहिँ हुनु भएन, बरु राम्रो हुनु पऱ्यो। मोडिफाई गरेर त्यसलाई इम्प्रोभाइज गरेर राम्रो गर्नुहोस्, त्यो देखिरहेको छु। अर्को, जहिले पनि इन्स्ट्रुमेन्टको साउन्डलाई कम गरिदिनु होला। जस्तै तपाईँले कुनै एउटा इन्स्ट्रुमेन्ट कसैले बजाउँछ या प्ले गर्छ भने त्यसको साउन्डलाई कम गर्नु होला। यदि कसैले प्ले गरेर राख्नु भएको छ भने तपाईँले इयरफोन युज गरेर, माइक यहाँ हुन्छ, इयरफोनको माइक यहाँ भएको हिसाबले तपाईँको आवाज मेन अगाडि रेकर्ड हुन्छ। त्यो गिटारको अथवा कुनै पनि इन्स्ट्रुमेन्टको आवाज ब्याकमा पर राखेर गर्नुभयो भने आवाज क्लियर रूपमा सुनिन्छ। त्यो हिसाबले हामीलाई जज गर्न र तपाईँले पनि आफ्नो स्वर सुनाउन सक्नुहुन्छ।
र ओभरअली जति पनि टप 16 साथीहरू आउनु भएको छ, सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यो यात्रामा तपाईँहरू साथ दिनुभयो र नेक्स्ट राउन्डको लागि तपाईँहरूले अब यो एपिसोडमा हेर्नुहुन्छ, कति राम्रो राम्रो गीत गाउने साथीहरू आउनु भएको छ। सो गीत गाउँदाखेरि तयारीका साथ र आफ्नो आवाजलाई चिनेर, गीत सेलेक्सनमा ध्यान दिएर, सबै कुरालाई केयर गरेर र राम्रो इन्भाइरोमेन्टमा जानुहोस्, क्वाइट एरियामा जानुहोस्, कुलले गीत गाउनुहोस्, एकचोटि रेकर्ड गर्नुहोस्, त्यसलाई मन परेन भने फेरि रेकर्ड गर्नुहोस्, देन अनि मात्र सेन्ड गर्नुहोला भन्न चाहन्छु। Thank you so much सबैजनालाई, thank you so much भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रा ख्यातिप्राप्त गायक तथा सङ्गीतकार अम्बर तुम्बाम्पो सर। अम्बर तुम्बाम्पो सुब्बाज्यूलाई पनि कार्यक्रममा म जजको रूपमा फेरि यो नेक्स्ट एपिसोडमा स्वागत गर्न चाहन्छु।
नमस्कार, म अम्बर तुम्बाम्पो सुब्बा, होप अनलाइन सिङ्गिङ कम्पिटिसन 2020को एकजना जज भएर आउने मौका मिलेको छ। Thank you so much hope परिवारलाई र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तो स्थितिमा सबैतिर मान्छेहरू त्रसित हुनुहुन्छ, एङ्जाइटी बढिरहेको छ, मान्छेलाई डिप्रेसनहरूतिर मान्छेहरू बढिरहेको छ। यस्तो समयमा यस्तो चाहिँ राम्रो खालको प्रोग्राम लिएर आउनुभयो, होप परिवारलाई धेरै धेरै धन्यवाद। र सुरुमा मैले सौरभ भाइबाट सुन्नु बित्तिकै एकदमै मलाई मन पर्यो यो कन्सेप्ट, किनभने मान्छेहरूलाई हामीले त्यो एनर्जी जगाइराख्नुपर्छ, होइन? हामी कहिले पनि होपलेस हुनु हुँदैन। किनभने हामीले काम गर्न छोड्यौँ, ए यस्तै रहेछ भनेर चाहिँ काम गर्न छोड्यौँ भने, किनभने यो एउटा इकोसिस्टम जस्तो लाग्छ मलाई क्या। हामीले एउटा पाटोले काम गर्नु छोड्यो भने अर्को पाटोले काम गर्नु छोड्छ क्या। त्यो भएको कारणले गर्दाखेरि we should keep moving, होइन? जुन एनर्जी छ त्यो एनर्जी किप अप गरेर मुभ गरिरहनु नै आवश्यकता अहिलेको मुख्य कुरा हो जस्तो लाग्छ। किनभने एक दिन न एक दिन यो महामारी टुङ्गिन्छ। टुङ्गिएको दिन, फेरि टुङ्गिएको दिनदेखि उठेर हिँड्नुपर्छ। उठेर हिँड्नको लागि के चाहिन्छ? त्यही एनर्जी चाहिन्छ, होइन? त्यो भएको कारणले गर्दा we should keep moving क्या। अब कति मान्छेले सोचिरहेको होला कि यो यस्तो ठाउँ बेलामा यो के गरेको, होइन। यो एउटा कुरो हो यो, तर धेरै कुरो मान्छेहरूलाई इन्गेज गराउने धेरै कुराहरू छन् जस्तो लाग्छ। किनभने क्रिएटिभ कुराहरूमा हाम्रो युथहरूलाई इन्गेज गराइयो भने नेगेटिभिटीबाट जानुको लागि उनीहरू रोकथाम हुन्छ, होइन? अब कति कुराहरू घरमा बसी बसी एउटा त्यो अनलाइन न्युजहरूले दिएको त्यो नाना थरीको चाहिँ न्युज हेर्नुभन्दा यस्तो सिङ्गिङ कम्पिटिसनहरू आयो भने हेर्दाखेरि उनीहरूलाई अर्कै खालको इन्भाइरोमेन्ट क्रिएट हुन्छ, एउटा एनर्जी दिन्छ। त्यो भएको कारणले गर्दाखेरि this is very important, होइन? हामीले यस्तै कम्पिटिसनहरू अनलाइन घरमै बसी बसी, हामीसँग क्यामेरा छँदैछ हामीसँग, होइन? चाहिँ कोठामै बसेर चाहिँ हामीले रेकर्ड गरेर पठाउने हो, अनि हामीले कोठा कोठामै बसेर चाहिँ जज गर्ने हो, अनि एडिटरहरूले कोठामै बसेर गर्ने हो। यो सबै यो अहिलेको आधुनिक युगमा केही असम्भव छैन। त्यो भएर यस्तो कुनै पनि आइडियाजहरू निकालेर हामीले युथहरूलाई इन्गेज गराउनुपर्छ, चिल्ड्रेन्सहरूलाई इन्गेज गराउनुपर्छ, हाम्रो सिनियर्सहरूलाई चाहिँ त्यो त्यस्तो नेगेटिभिटीबाट चाहिँ डाइभर्ट गराउनुपर्छ। सबैलाई म यो रिक्वेस्ट गर्न चाहन्छु। त्यो भएर let's take it positively, positively लिउँ र we should keep moving. हामीले भोलि हामी मर्दैछौँ भने आज केही नगर्ने भन्ने कुरो हुँदैन, होइन? मैले अघि नै भने, यो एउटा सिस्टममा चलेको छ। एउटा पाटोले काम गर्नु छोड्यो भने अर्को पाटोले पनि काम गर्नु छोड्छ। त्यो भएर हामीले आफ्नो रेस्पोन्सिबिलिटिज वहन गरिरहनुपर्छ, ताकि हामीसँग डिपेन्डेन्ट हुन्छ, हामीसँग भएको अरू पाटोले पनि काम गरिरहन्छ। त्यो भएर it's very important, we should keep moving with the same energy, किनभने भोलि यो महामारी सिद्धिएपछि पनि हामी उठेर हिँड्नुपर्छ। त्यति बेला हामीलाई त्यही एनर्जी चाहिन्छ, होइन? त्यो भएको कारणले गर्दा we should not, हामीले चाहिँ आफ्नो होपहरूलाई चाहिँ मार्नु हुँदैन। हामीले लड्नुपर्छ, सामना गर्नुपर्छ। Let's be positive, let's create a positive vibe, होइन? सबैलाई, आफूलाई मात्रै होइन, र आफूसँग भएको कनेक्टेड सराउन्डिङ्स, कम्युनिटीहरूलाई पनि त्यो भाइब क्रिएट गरौँ भन्ने हेतुले जुन प्रोग्राम आएको छ, let's support भन्न चाहन्छु। अनि त्यही हो, let's be positive, आफू बचौँ, अरूलाई पनि बचाउँ। आफूलाई सिडिसीले दिएको नियमहरू र रेकमेन्डेसन्सहरू होइन, आफ्नो गभर्नरहरूले चाहिँ दिएको अर्डरहरूलाई चाहिँ राम्रोसँगले पालना गरौँ। हामी नै हो क्यारियर, हामीले नै बोकेर सार्छौँ, हामी मान्छेले नै हो सार्ने होइन यो रोग। त्यो भएको कारणले गर्दा हामी केयरफुल रहौँ। त्यही भन्दा भन्दै पनि होइन, कति कुरोहरू एभोइड गर्ने एसेन्सियल कुराहरू हुन्छ, फार्मेसी जानुपर्छ, डक्टरलाई भेट्न जानुपर्छ, सपिङ जानुपर्छ, त्यस्तो कुराहरूमा जाँदाखेरि ख्याल गर्नुहोला। कति ठाउँहरूमा हामी घुम्न जाँदाखेरि मास्कहरू नलाइकन त्यत्तिकै मान्छे बात मार्दै धाप मार्दै हिँडिरहेको देख्छौँ। त्यस्तो प्लिज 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 नगरिदिनु होला। तपाईँको आफ्नो ज्यान पनि जोखिममा पार्नुहुन्छ र अरूलाई पनि, अरूको ज्यान पनि जोखिममा हुन्छ। त्यो भएर let's be positive, let's follow the होइन, अब रुल्सहरू, पोलिसिसहरू, गाइडेन्सहरू चाहिँ फलो गरौँ र let's be positive. ठुलो कुरो चाहिँ आफ्नो आत्मबल दर बनाउनुपर्छ होइन, ताकि चाहिँ उसले के अरे बिरामले उ गर्दा पनि त्यति सजिलै नढालोस् क्या होइन। Thank you so much for watching us. Keep loving us. Thank you so much.
त्यसै गरी हामीसँग हुनुहुन्छ युवा गायक तथा सङ्गीतकार किरण गजमेर, जो हामी सबैको दिलमा राज गर्न सफल, एकदमै मोस्ट सेलिब्रेटेड सेलिब्रेटी। उहाँलाई पनि पुनः स्वागत गर्न चाहन्छु।
नमस्ते, म किरण गजमेर र अहिले जति पनि हामीलाई हेरेर बस्नुभएको सम्पूर्ण हाम्रो आदरणीय श्रोता दर्शकहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। अनि विशेष गरी यो होप प्रेजेन्स अनलाइन सिङ्गिङ कम्पिटिसन को लागि यो निर्णायक यानि कि जज जस्तो एउटा गरिमामय एउटा पद भनौँ या यो कार्यको लागि अलरेडी हामीसँग दिग्गज व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, सङ्गीतमा धेरै लामो समयदेखि यो क्षेत्रमा सुर अनि सङ्गीतसँग खेल्नुहुन्छ। दुई एकदमै अनुभवी अनि दिग्गज व्यक्तित्वहरू अम्बर तुम्बा सुब्बाज्यू अनि बाबु बोगटीज्यू, उहाँहरू हुनुहुन्छ। र उहाँहरू सँगसँगै म एउटा कला साहित्य सङ्गीतको विद्यार्थी, एउटा झिनो कलाकारलाई पनि एउटा यो गरिमामय एउटा यो कार्य, एउटा निर्णायकको भूमिकाको लागि होप अर्गनाइजेसनद्वारा एउटा विश्वास सँगसँगै एउटा यो एउटा सुनौलो मलाई अवसर प्रदान गर्नुभएको छ। अनि यस कार्यलाई मैले सहर्ष स्वीकारेर एउटा मेरो साङ्गीतिक जीवनको मैले सिकेका, मैले भोगेका मेरो अनुभवहरूलाई विश्वास गरेर त्यो अनुभवहरूलाई सँगालेर मैले यो कार्यलाई निभाउने एउटा आफूमा विश्वास राखेर म पनि एउटा निर्णायकको भूमिकामा छु अहिले। सो यसको लागि म होप अर्गनाइजेसन अनि सम्पूर्ण अर्गनाइजर कमिटीलाई हृदयदेखि आभार व्यक्त गर्छु। Thank you so much भन्न चाहन्छु। अनि यो निर्णय गर्दै गरेको यो अवधिभरिमा यो टाइम पिरियडमा हामी निर्णायकद्वारा कतिवटा हुन्छ नि सुधार्नुपर्ने चिजहरू, एउटा कमेन्ट्स गर्ने, सजेसन्स दिने कुराहरू हुन्छ कन्टेस्टेन्ट्सहरूलाई विशेष गरी। यहाँहरूले कहिलेकाहीँ हामीले गल्तीहरू देखाउँछौँ, यो चिजहरूले तपाईँहरूको कन्टेस्टेन्ट्सहरूको मनमा लाग्न सक्छ, तपाईँहरूलाई अलिकति नराम्रो फिल हुन सक्छ। तर यो हामीले गर्नु नै पर्ने हुन्छ। एउटा निर्णय भएर बसिसकेपछि कमी कमजोरीहरूलाई, राम्रो चिजलाई एउटा प्रोत्साहन गर्ने होइन, खुलेर प्रशंसा गर्ने सँगसँगै गल्तीहरूलाई हामीले देखाउनु पर्ने हुन्छ। र तपाईँले यसलाई चाहिँ अन्यथा नलिएर राम्रो सहर्ष स्वीकारेर एउटा आफ्नो जीवनमा अपनाउनु भयो भने, माझ्नु भयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। अनि एउटा अर्को कुरा, ताली होइन, वावा अनि उत्साह एउटा त्यो भनेको त टेम्पररी चिजहरू हुन् होइन। अनि तर तपाईँको पर्मानेन्ट रहने, सधैँभरि रहने भनेको तपाईँको कला नै हो। सो ताली गर्नेहरू वावा भन्ने धेरै पाइन्छ होइन, त्यो भनेको टेम्पररी कुराहरू हो।
तर तपाईँको कला पर्मानेन्ट हो। त्यो भएर तपाईँको गाली, मतलब तपाईँको मिस्टेक्सहरू देखाइएको कुराहरूलाई चाहिँ तपाईँले अपनाएर तपाईँको पर्मानेन्ट चिज कलालाई चाहिँ माझ्ने अनि पलिस गर्ने काममा लाग्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यो हामी सबैको जीवनमा हामीले त्यसरी अपनाउन सक्यौँ र इम्प्लिमेन्ट गर्न सक्यौँ भने चाहिँ यो चिजले हामीलाई सफल बनाउने मा धेरै मद्दत गर्छ जस्तो लाग्छ। त्यो भएर खैर ठिकै छ, मैले यो एउटा आह्वान, मेरो मेसेज हो सबै कन्टेस्टेन्ट्सहरूको लागि। अनि तपाईँहरूलाई म wish you all the best भन्छु। राम्रो गरिरहनु भएको छ, राम्रो गीत गाउनु भइरहेको छ। तपाईँहरूले अझै आफूलाई सुधार्नुहोला, राम्रो गर्नुहोला। अनि यो कम्पिटिसनमा तपाईँहरू पार्टिसिपेन्ट भइदिनु भएको छ, एकदमै तपाईँहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो सानो एउटा मोटिभले अहिलेको यो जुन महामारी, यो अहिले जुन विषम परिस्थिति छ विश्वभरि नै, यो चिजलाई टार्गेट गरेर हामीले आफ्नो क्षेत्रबाट कला, हामी कलाकारितामा भएको मानिसहरूले गर्न सक्ने भनेको कलाद्वारा नै हो। त्यो भएर कलात्मक रूपमा कसरी मान्छेलाई इन्टरटेन सँगसँगै मेन्टल्ली के रिलिफ गर्न सकिन्छ कि होइन, त्यो सँगसँगै एउटा राम्रो आर्टिस्ट, राम्रो सङ्गीतकर्मी, गायक पनि हामीले यो साङ्गीतिक क्षेत्रलाई दिन सकिन्छ भन्ने एउटा यो राम्रो मोटिभसँग होपले यो प्रोग्राम ल्याएको छ। म एकदमै सम्मान गर्न चाहन्छु। अनि जति पनि दर्शक महानुभावहरूले एकदमै रुचाइदिइरहनु भएको छ, यो घरमा बसेको समयलाई तपाईँले सदुपयोग गरेर हामीलाई हेरिदिइरहनु भएको छ, सुनिदिइरहनु भएको छ, प्रतिक्रियाहरू राम्रो नराम्रो दिइरहनु भएको छ, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई हृदयदेखि म आभार व्यक्त गर्न चाहन्छु। अनि यसरी नै माया गर्दै गर्नुहोला अनि यो कार्यक्रमलाई हेर्दै गर्नुहोला, घरमा बस्नुहोला, स्टे सेफ। अनि आफूलाई राम्रो कुराहरूमा यो विषम परिस्थितिको बेलामा राम्रो चिजहरूमा व्यस्त बनाउनुहोला होइन, अनि नयाँ नयाँ कुराहरू सिक्नुहोला भन्न चाहन्छु। अनि यो कार्यक्रमलाई होइन आफ्नो परिवारमा, साथीभाइहरू सम्पूर्णमा सेयर गरेर आफ्नो व्यस्त मतलब फ्री टाइममा मनोरञ्जन लिनुहोला। अनि पक्कै पनि हामी एउटा राम्रो कलाकारलाई समाजमा लिएर आउने नै छौँ। अनि यो कार्यमा तपाईँ हामी सबैजना हातेमालो गरेर जाउँ होइन, अगाडि बढौँ। अनि हाम्रो सबैजनाको गल्तीहरूलाई र राम्रो गरेको छ भने ताली, अनि गल्तीहरू छ भने कमेन्ट्सहरू गरिदिनु होला, हामी सुधार्नेछौँ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। अबको राउन्डको लागि, अबको आगामी राउन्ड्सहरूको लागि कन्टेस्टेन्ट्सहरूलाई सबैलाई बेस्ट अफ लक अनि all the best, good luck। अनि आफूलाई सुधार्दै जानुहोला, राम्रो गर्दै जानुहोला। धन्यवाद।
र तपाईँहरूलाई आज एउटा खुसीको कुरा पनि छ कि हाम्रो वान अफ the जजेस अम्बर तुम्बाहाम्फो सरको 8 तारिक, यही अप्रिल 8मा उहाँको बर्थडे रहेको छ। उहाँलाई हाम्रो तर्फबाट, होपको तर्फबाट happy birthday, many many happy returns of the day। तपाईँको यो साङ्गीतिक जीवन मात्रै होइन, पारिवारिक जीवन, सामाजिक जीवन र सम्पूर्ण तपाईँले बाँचिरहेको यो जिन्दगी सधैँ सफल रहोस्, सधैँ खुसी रहोस्, सधैँभरि तपाईँलाई मिठा मिठा कुराहरूको अपार सहायता र सहारा मिलिरहोस्। धेरै धेरै शुभकामना जन्मदिनको अम्बर तुम्बाहाम्फो सुब्बाज्यूलाई। र भन्दै अब भने म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छु। हाम्रा कन्टेस्टेन्टहरूले आजको एपिसोडमा 8 जनाले आफ्नो प्रस्तुतिहरू दिनुहुनेछ र भोलि 8 जना अरू बाँकी कलाकारहरूले प्रस्तुत गर्नुहुनेछ। आज सिङ्गल इन्स्ट्रुमेन्टल राउन्ड हो। यसको मतलब एउटा बाजा बजाएर उहाँहरूले गीत गाउनुहुनेछ। लास्ट अडिसनमा कुनै पनि बाजाको प्रयोग थिएन, तर अहिले एउटा बाजा हुनेछ। र नेक्स्ट एपिसोडमा जब हामी टप 12मा पुग्छौँ, त्यति बेला भने सम्पूर्ण कलाकारहरूले ट्र्याकमा, म्युजिक ट्र्याकमा गीतहरू गाएर पठाउनुहुनेछ। कार्यक्रममा मजा एकदम बढ्दैछ, एकदमै रोचकिलो बन्दै गइरहेको छ र साथै टफ पनि भइरहेको छ। कलाकारहरूलाई एकदमै च्यालेन्ज छ, गीतहरू मिठा मिठा गाउनुपर्ने अवस्था छ र पक्कै पनि मलाई आशा छ तपाईँहरूले त्यो राम्रोसँग निभाउनुहुनेछ। अब भने म सरसर्ती कार्यक्रममा हाम्रा 8 जना कलाकारहरूको प्रस्तुतिहरू देखाउनतर्फ लैजान्छु। Stay tuned.
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ। आँखाको निद खोसी लाने। बहकिँदै थिएँ मदहोस भएर, बहकिँदै थिएँ मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदेऊ। आँखाको निद खोसी लाने।
प्रकाश छेत्रीजीले गाउनुभएको गाना सुने, आँखाको निद छोरी लाने, एकदमै आनन्द आयो। एकदमै तपाईँहरू जस्तो कलाकारहरू चाहिँ हुनुहुन्छ, खुसी लाग्छ होइन। यस्तो प्रोग्राममा पनि तपाईँले चाहिँ भाग लिनुभयो, यो भनेको यो प्रोग्रामको सौभाग्य हो जस्तो लाग्छ मलाई। Thank you so much again होइन। आँखाको निद खोसी लाने एकदमै राम्रो गाउनुभएको छ। मैले भन्ने काहीँ केही नै ठाउँै छैन। तपाईँले त्यो पहिला सुरुमा गर्नुभएको आलाप एकदमै राम्रो, कम्पोजिसन एकदमै राम्रो। त्यो क्रिएट गर्नु भन्ने कुरा चानचुने कुरा होइन क्या। त्यो you're already singer, एकदमै यो भइसक्नु भएको छ। एकदमै तारिफ योग्य छ तपाईँको गायकी। आँखाको निद खोसी लाने, क्या दामी गाउनुभएको छ। त्यो अलिकति इम्प्रोभाइजेसन नि, आँखाको निद खोसी लाने, हृदयको तरङ चढी। वाह, एकदमै राम्रो छ, खुसी लाग्यो। All the best. मैले केही भन्नु छैन, नोट टु नोट तपाईँले एकदमै राम्रो गाउनुभएको छ, त्यस्तो मैले केही फिल गरेको छुइनँ। Thank you so much. तपाईँलाई चाहिँ नेक्स्ट राउन्डमा देख्न पाऊँ। All the best, thank you.
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। मिलन कहिले नहुने भो, कस्तो माया हो, हो, मिलन कहिले नहुने भो, कस्तो यो वेदना हो? हो सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई।
मिलनजी नमस्ते, welcome to Top 16। अनि यहाँलाई धेरै धेरै बधाई पनि छ। अब लागौँ तपाईँको प्रस्तुति के कस्तो भयो भन्ने विषयमा है त। हजार जुनीसम्म खोजी बसे तिमीलाई, एकदमै मिठो गीत, एकदम सुदिङ सङ हो यो होइन। तपाईँले यो गीतलाई गाइदिनु भयो, thank you. अनि आजको गायकी तपाईँको प्रस्तुतिको हिसाबले जे होस् तपाईँले राम्रै प्रस्तुति, मलाई जे होस् राम्रै लाग्यो। तपाईँको विशेष गरी तपाईँको एकदमै टोन एकदमै सुदिङ खालको छ कि, एकदमै मिठो खालको सफ्ट टोन छ होइन। त्यसलाई एकदमै माझ्नु होला, बचाएर राख्नु होला यसलाई होइन। एकदमै गिफ्टेड, कम मान्छेले भोकल टोन यस्तो मिठो टोनहरू पाउने गरिएको हुन्छ। सो यसलाई जोगाएर राख्नु होला, जे होस् राम्रो लाग्यो। अनि तपाईँको सङ चोइस पनि राम्रै हो, प्रिपेरेसन पनि धेरै हदसम्ममा राम्रो देखिन्छ। अनि विशेष गरी तपाईँको गलाको काम, त्यो माइक्रो नोट्सहरू हुन्छ नि, त मुर्कीहरू सानो सानो छिटो छोटो समयमा छिटो गर्ने कामहरू हुन्छ नि, त्यो चाहिँ तपाईँले एकदम मजाले लिनुहुन्छ कि त्यो मुर्कीहरू चाहिँ नि, त्यो विशेष लाग्छ मलाई तपाईँको। तर स्पेसिफिक भएर आजको प्रस्तुति यो गीतको कुरा गर्ने हो भने तपाईँले धेरैवटा ठाउँमा सुर चाहिँ तपाईँको त्यो सुरबाट तपाईँ भड्किनु भयो होइन, अन अफ भयो, एकदमै भयो। अनि तपाईँले कतिवटा ओरिजिनल नोट्सहरूलाई बिर्सेर आफ्नै कामहरू पनि गर्नुभयो। यो गीतको नोट्सहरू चाहिँ तपाईँले मिस चाहिँ गर्नुभएको, अलिकति गीतलाई धेरै राम्रो सुन्नु भएन कि भन्ने चाहिँ मलाई त्यो चाहिँ फिल भयो। जस्तै त्यो मिलन कहिले नहुने भो, यो नोट हो, तर तपाईँले दुई ठाउँ नै भो हो हो गर्नुभएको छ, यो नोट आउनुपर्ने हो होइन। त्यस्तो चिजहरू सानो सानो कम्पोजिसन्सको त्यो एलिमेन्ट्सहरू मिस गर्नुभएको छ। अनि कस्तो माया हो, त्यो यो ठाउँमा पनि तपाईँको एकदमै सुरबाट अन अफ भएको छ होइन। अनि सम्झनासँग बाँच्नु पर्ने, यो पर्ने भन्ने शब्दलाई तपाईँले यस्तो प्रेसरसँग लिइदिनु भयो, त्यो छिट्टो लिने भएकोले गर्दा त्यो डाइनामिक्स पनि हुन्छ नि, सफ्टली गाउनुपर्ने त्यो चिजहरूलाई चाहिँ तपाईँले ध्यान दिनु होला अघिल्लो राउन्डहरूमा होइन। अलिकति फिल गरेर गाइदिनु भने राम्रो हुन्छ। अनि अलि हतार नगरी हुन्छ नि त्यो ठाउँहरूलाई इजिली एउटा सफ्ट पाराले लिइदिनु भयो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यो कस्तो यो वेदना हो, यो ठाउँहरूलाई होइन तपाईँले अलिकति सुरमा गडबड चाहिँ भएकै नै छ। सफ्ट पाराले कुनै त्यो हुन त अब यो कम्पिटिसनको प्रेसरले गर्दा पनि कन्टेस्टेन्ट्सहरूमा त्यो पनि भएको जस्तो लाग्छ मलाई। तपाईँको मात्रै होइन, प्रायः सबैजनाको भिडियोजहरू मैले हेरेको छु, अनि त्यो प्रेसरले गर्दा पनि हुनसक्छ। तर इजिली, किनभने तपाईँहरूलाई त्यो छुट छ कि घरमा मजाले हेरेर तपाईँले भिडियो गरेर हेरेर त्यसलाई फेरि अर्को त्यो रिटेकहरू गर्न मिल्ने त्यो छुट छ नि त, त्यो भएर तपाईँहरूले त्यसमा ध्यान दिनुहोला। जे होस् तपाईँको आजको प्रस्तुति मैले ओभरअल राम्रो लागेको छ, तपाईँले धेरै हदसम्म राम्रो गर्नुभएको छ। यी चिजहरू सानसानो कुराहरू अनि विशेष गरी सुरको प्र्याक्टिसमा आफूलाई उ गर्नुहोला। अनि I wish you all the best. अर्को राउन्डमा आउनुहुन्छ हुँदैन थाहा छैन, तर आफूलाई किप अप गर्नुहोला, प्र्याक्टिस चाहिँ गरिरहनु होला है त। All the best.
घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, आँखा तिमी तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। भोलि जब हुन्छौँ हामी, ओ हामी एक अर्कासँग टाढा टाढा, फुल जस्तो माया पनि बिजाउने बन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सकिँदैनौ निदाउन निदाउन, घुम्तीमा नआऊ है। आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है।
ओके एनबीजी नमस्कार। एकदमै राम्रो गीत छान्नु भएको रहेछ, अत्यन्तै राम्रो लाग्यो घुम्तीमा नआऊ है। नर्मल्ली अब अहिलेको यो राउन्डमा चाहिँ हामी अब कुनै पनि इन्स्ट्रुमेन्टलाई लिएर गाउने भनेर हामीले भनेका थियौँ। त्यो हिसाबले अब नर्मल्ली गिटार ब्याकग्राउन्डमा बजिरहेको थियो, कर्ड क्लियर थिएन। I mean तपाईँको कर्ड्स भोकलसँग कर्ड्सहरू म्याचअप भइरहेको थिएन, मिक्स I mean misplace भइरहेको थियो, जसले गिटार बजाइराख्नु भएको थियो मिसप्लेस भइरहेको थियो। यसमा अलिकति ध्यान दिएको भए अझै राम्रो हुन्थ्यो। र त्योभन्दा पनि अब अहिले त एप्सहरू यति धेरै छ, तपाईँले सापसा अथवा तपाईँको जति पनि नोट्सहरूलाई एउटा प्ले गरेर एउटा गाउँदा पनि हुन्थ्यो होइन। एनिवेज त्यो एउटा पार्ट भयो, अलिकति गिटारहरूको मिक्स म्याक्स भयो। अर्को क्लियरिटी शब्द अलिकति थिएन, जस्तै तपाईँ आँखा हुन्छ होइन, आँखा तिमी हुँदैन, आँखा आँखा तिमी जुधाउन जुधाउन आँखा भन्ने यस्ता वर्डहरू अलिकति क्लियरेन्स मैले लागेन। सुरुमा धेरै ठाउँमा अलिकति तपाईँको जति जुन हामीले सुनिएको ओरिजिनल गायकी छ त्यस्तो मलाई फिल भएन। ओभरअल्ली टाइमिङ अत्यन्तै राम्रो थियो। I think तपाईँले शब्द क्लियरिटी र ओरिजिनल गीत जस्तो थियो त्यही अनुसार त्यति मात्रै गाइदिनु भएको अझै सुनमा सुगन्ध हुन्थ्यो। ओभरअल्ली राम्रो छ, टोन तपाईँको मिठो छ, ब्राइट टोन छ होइन, अलिकति मान्छेलाई तानिहाल्ने खालको टोन भएको हिसाबले ब्राइट टोन लाग्यो। अबको यात्राको लागि र साङ्गीतिक यात्राको लागि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। Thank you so much, thank you.
गल्ती हजार हुन्छ, यहाँ होस हराएको बेला एक्लै एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला। मेरा यी हातहरूले कहीँ घात गर्न सक्छ, अनि प्यार गर्दा गर्दै पाप पनि गर्न सक्छ। रूपको के मूल्य हुन्छ, म पशु भएको बेला, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला।
सागर सुवेदीजीले गाउनुभएको गाना मैले सुनेँ। उहाँको भोकल एकदमै तारिफ योग्य छ, एकदमै मन पर्यो मलाई। भोकल नोट नोट नोटमा पुग्छ उहाँको गाना, के अरे भोकल। यस्तो सानो उमेरमा तपाईँले यस्तो हेभी गानालाई यति मजाले इम्प्रोभाइज गरेर गाउनुभएको छ, खुसी लाग्यो। तपाईँलाई बधाई छ। र तपाईँले त्यो जुन गर्नुभएको थियो एक्लै एक्लै भनेर तान्नु भएको थियो है, त्यो एकदमै मलाई मन पर्यो है। Keep it up. र तपाईँलाई भन्ने कुरा त्यस्तो केही पनि छैन। You already know what to do होइन, तपाईँलाई के गर्नुपर्छ भन्ने कुराहरू अलरेडी थाहा छ। तर एउटा कुरा तपाईँले चाहिँ हार्मोनियममा फ्रिली गाउनुभएको छ र इम्प्रोभाइजेसनहरू आफ्नो हिसाबले दिनुभएको छ। इम्प्रोभाइजेसन गर्नुपर्छ, that's the most, किनभने सिङ्गरले आफ्नो आइडेन्टिटी आफूले मेन्टेन गर्नुपर्छ होइन, आफ्नो त्यो भएर इम्प्रोभाइजेसन त्यो भनेको एउटा क्रिएटिभिटी हो होइन, सिङ्गरले देखाउने, त्यो गर्नुपर्छ। तर फ्रिली हार्मोनियममा बसेर विदाउट रिदम, विदाउट होइन टेम्पोमा बसेर इम्प्रोभाइजेसन गर्नु गाह्रो कुरो हुन्न। तपाईँ जब रिदममा बसेर बार बारमा तपाईँले चाहिँ बसेर चाहिँ इम्प्रोभाइजेसन गर्नुपर्छ, त्यति बेला चाहिँ अलिकति सहज हुन्न। त्यो भएर तपाईँले चाहिँ टाइमिङमा बसेर इम्प्रोभाइजेसन गर्न सिक्नुहोस्। र कति कुरो इम्प्रोभाइज गर्दा पनि अन्नेसेसरीली बढी इम्प्रोभाइज पनि नगर्नुहोस्। अब जस्तो कि एउटा त्यो रूपको भन्ने ठाउँमा तपाईँले एउटा एक्सिडेन्टल नोट युज गर्नुभयो, जुन नोट चाहिँ कोमल रे हुनसक्छ, त्यही हो कोमल रे। त्यो नोट युज गर्दाखेरि अलिकति त्यो गीतको जुन फ्लेभर, जुन गन्ध छ त्यसलाई चाहिँ मतलब हुन्छ नि बिगारिदिएको जस्तो हुन्छ नि, एउटा मतलब हुन्छ नि समथिङ मिसिएको जस्तो, त्यस्तो नगरिदिनु होला होइन। अन्नेसेसरी बढी नोटहरू पनि युज नगर्नुहोस् इम्प्रोभाइज गर्दाखेरि, त्यो केयरफुली गर्नुपर्छ। इम्प्रोभाइज गर्दा पनि चाहिँ त्यसको पनि नियमहरू हुन्छ होइन, कस्तो कस्तो नोटहरू युज गर्ने भन्ने कुराहरू त्यो भयो। अरू त एकदमै राम्रो छ, एकदमै राम्रो छ। जे होस् तपाईँको भोकल चाहिँ एकदमै लोभ लाग्दछ, एकदमै नोट नोट छोएर तपाईँले सानो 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 नोट पनि तपाईँले राम्रोसँगले छोएर गाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई बधाई छ र किप it up, practice गरिराख्नुहोस्। तपाईँ एक दिन धेरै राम्रो सिङ्गर बनिन सक्नुहुन्छ, एकदमै राम्रो सिङ्गर बनिन सक्नुहुन्छ। तपाईँले सिक्दाखेरि कुनै मतलब हुन्छ नि सिक्ने गर्नुहोस्, कसलाई गुरु थापेर सिक्ने गर्नुहोस्। त्यसो गर्दाखेरि राम्रो हुन्छ। सायद तपाईँले गर्दै हुनुहुन्छ अलरेडी होइन। ठिक छ, अब जे होस् तपाईँलाई नेक्स्ट राउन्डमा चाहिँ गएको हेर्न चाहन्छु म। All the best, keep it up, thank you.
Alright, यहाँलाई पुनः स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक पिकु गुरुङ। अब भने तपाईँलाई एउटा विशेष एउटा खुसीको सूचना, खुसीको खबर दिने बेला भएको छ। तपाईँको घरमा यदि specially for the parents who has kids under 14, this will be the good news for you. र यदि तपाईँसँग चाहिँ 14 वर्ष या 14 वर्षभन्दा मुनिका बच्चाहरू हुनुहुन्छ भने तपाईँले अब हाम्रो कार्यक्रममा उहाँहरूलाई सहभागी गराउन सक्नुहुनेछ। हामी चाँडै अनलाइन ड्रइङ कम्पिटिसन लिएर आउँदैछौँ, जसमा दुईवटा समूहमा विभाजन गरिनेछ। पहिलो समूहमा जो बच्चा 6 वर्षदेखि 9 वर्षसम्मको छ उसलाई हामी पहिलो समूहमा राख्नेछौँ र दोस्रो समूहमा जो बच्चा चाहिँ 10 वर्षदेखि 14 वर्षसम्मको छ त्यो उमेर समूहको बच्चाहरूलाई हामी दोस्रो ग्रुपमा राख्नेछौँ। हामीसँग दुईवटा ग्रुप हुनेछ, एज ग्रुप स्पेसली। र यसमा चाहिँ यो अनलाइन ड्रइङ कम्पिटिसनमा बच्चाहरूले हातैले स्केच बनाउन पनि सक्नुहुनेछ। I mean सादा स्केच, पेपर स्केच, या चाहिँ उहाँहरूले यदि चाहनुभयो भने कलर स्केच पनि गर्न सक्नुहुन्छ, या त्योभन्दा अरू यदि चाहिँ अरू इलेक्ट्रोनिक डिभाइसेसहरूबाट पेन्टिङहरू गर्नुहुन्छ भने पनि डिजिटल पेन्टिङ पनि गर्न सक्नुहुन्छ। जसरी सुविधा मिल्छ, जसरी सजिलो हुन्छ, त्यसरी नै बच्चाहरूलाई स्केच गराउने हो। र आशा छ हाम्रा आदरणीय अभिभावकज्यूहरू जो हुनुहुन्छ, जसको घरमा चाहिँ 14 वर्ष या 14 वर्षभन्दा मुनिका बच्चाहरू हुनुहुन्छ र तपाईँले यस अनलाइन ड्रइङ कम्पिटिसनमा सहभागिता गराउन चाहनुहुन्छ भने तपाईँले पक्कै पनि आफ्नो बच्चाहरूलाई हाम्रो यो कम्पिटिसनमा भाग लिनको लागि सहायता गर्नुहुनेछ, ल्याइदिनुहुनेछ भन्ने आशा छ। र यसमा चाहिँ हामीले अट्र्याक्टिभ गिफ्ट ह्याम्परको व्यवस्था गरेका छौँ। बच्चाहरू जो विनर हुन्छन् उनीहरूको लागि हामीले अट्र्याक्टिभ गिफ्ट ह्याम्परको व्यवस्था गरेका छौँ। र तपाईँलाई खुल्दुली भइरहेको होला, यो स्केचेसहरू हाम्रो बच्चाहरूले त पक्कै पनि बनाउँछन्, अब कहाँ पठाउने? तपाईँको लागि हामीसँग इमेलको सुविधा छ। होपको हाम्रो अफिसियल इमेल आइडी छ, जसमा चाहिँ तपाईँले पठाउन सक्नुहुनेछ। र हाम्रो इमेल आइडी रहेको छ ourhope2016@gmail.com। पुनः एकपटक ourhope2016@gmail.com। यदि तपाईँले त्यो इमेल खोज्न चाहनुहुन्छ या चाहिँ यो भिडियो हेरेर भुल्न पनि सकिन्छ, यदि त्यो भयो भने हाम्रो होपको अफिसियल फेसबुक पेजमा गएर पनि त्यो भेट्न सक्नुहुनेछ। तपाईँले आफ्नो फेसबुकमा गएर Humanitarian Organization for Philanthropic Enthusiasm लेख्नुहोला, त्यसमा हाम्रो लोगो छ। त्यो लोगोमा तपाईँले त्यो हेरेपछि पहिचान गर्न सक्नुहुन्छ र जसमार्फत तपाईँले स्क्रोल अलिकति डाउन गरेपछि तपाईँको त्यहाँ चाहिँ नि हाम्रा पोस्टहरू, भिडियोज, एबाउट भन्ने आउँछ। एबाउटमा क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ इमेल या हाम्रो फोन नम्बर पनि पाउन सक्नुहुन्छ। तपाईँलाई कुनै पनि जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मैले अघि पनि भने, तपाईँलाई यदि इमेलको एक्सेस छैन भने तपाईँले आफ्नो सोसल मिडियामा पनि पोस्ट गर्नुहोस् र #MyChildrenDrawing #ForHope लेखेर तपाईँले पोस्ट गर्न सक्नुहुनेछ। हामी त्यहाँबाट पनि चाहिँ स्केचहरू लिनेछौँ र हामी कम्पिटिसनमा राख्नेछौँ। सम्पूर्णलाई धेरै धेरै शुभकामना। आफ्नो बच्चालाई सहभागी गराउनुहोला। All the best.
लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी। त्यो एक दिनको घाममा सयौँ दिनको पानी, लौ सुन म भन्छु मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँची हेरेँ, मैले आगोमाथि पनि नाचिहिँडेँ, जीवनलाई चारैतिरबाट हेरेँ, केवल म पुरानो सबै नौलो पाएँ। यही गीत साँचे पछिलाई निशानी, त्यो एक दिनको घाममा सयौँ दिनको पानी, ल सुन म भन्छु मेरो राम कहानी। Thank you.
Okay Bimalji, नमस्कार। पहिलाको तपाईँको अडिसन राउन्ड पनि मैले सुनेको थिएँ गीत।
तपाईँको सबैभन्दा राम्रो पक्ष भनेको भोकलको टोन, जुन एउटा वेट छ भोकलमा, जुन एउटा हामी म्यान भोकल भन्छौँ नर्मली, त्यो तपाईँसँग छ। एन्ड अहिलेको बेसमा चाहिँ अहिलेको गीत सुन्दा चाहिँ मलाई के लाग्यो भने तपाईँले अलिकति रियाज त कमी नै छ, किनभने जुन गीत छान्नुभएको छ, जुन लौ सुन म भन्छु, यति हार्ड गीत छ यो, ताल वाइज पनि त्यति नै गाह्रो छ, मेलोडी वाइज पनि त्यति नै गाह्रो छ, होइन? तर पनि तपाईँले निभाउने प्रयास गर्नुभयो, त्यो नै सबैभन्दा ठुलो राम्रो पक्ष हो। र तर जतिसम्म गीत जति सुनिन्छ, जसरी यो लौ सुन म भन्छु मेरो रहम कहानी सुन्दाखेरि त्यति मलाई, I mean, तपाईँ टच त हुनुभयो, तर टेक्निकली तपाईँ अलिकति पोइन्ट वाइज पुग्न सक्नु भएन। जस्तै तपाईँको टाइमिङ it's okay, एकदमै राम्रो छ, आफै बजाएर गाउनु भएको छ, त्यो भनेको एक अत्यन्तै राम्रो पक्ष हो गायकको लागि, किनभने आफैले कुनै पनि इन्स्ट्रुमेन्ट प्ले गरेर गाउनु भनेको अत्यन्तै राम्रो पक्ष मानिन्छ। र ओभरअल्ली मलाई के लाग्यो भने तपाईँको जुन प्रकारको भोकल छ, जुन प्रकारको तपाईँको जुन क्वालिटी छ भोकलको, त्यो अनुसारको तपाईँले गीत छान्न अलिक गल्ती गर्नुभयो जस्तो लाग्यो। धेरै अलिकति हार्ड गीत भयो, अलिकति रियाज कम भएको हिसाबले, प्र्याक्टिस कम भएको हिसाबले यो गीतलाई अत्यन्तै माझिएको आवाजले मात्रै मलाई जुन प्रकारको खिट्काहरू, तानहरू, जुन कामहरू छ त्यो लिन सकिन्छ जस्तो लाग्यो। र त्यो त तपाईँले अलिकति पुऱ्याउन सक्नु भएन जस्तो मलाई लाग्यो। एन्ड ओभरअल राम्रो छ, उच्चारण पनि राम्रो लाग्यो मलाई। सुर वाइज तपाईँ राम्रो हुनुहुन्छ, सुर वाइज, किनभने ओभरअल्ली सबै जति पनि नोटहरू तपाईँले एकदम ठाउँ ठाउँमा लिनुभएको छ। तर जुन गीत, जुन अन्तरामा तपाईँ हाई पार्टमा जानुहुन्छ, त्यहाँ अलिकति गाह्रो भएर कनेर एकदमै हुन्छ नि, स्ट्रेस भएर गएको जस्तो मलाई फिल भयो। अलिकति ध्यान पनि बाँडिरहेको थियो, गिटारको कर्ड्समा तपाईँको दिमाग गइरहेको थियो, त्यहाँदेखि कर्ड्स पनि मिलाउनु पर्ने, अब तपाईँको गायकी पनि गर्नुपर्ने हिसाबले अलिकति कन्फ्युजन कन्फ्युजन जस्तो लाग्यो। अलिकति रियाजलाई ध्यान दिनु होला, तपाईँको अत्यन्तै राम्रो हुन्छ। र मेरो विचारमा चाहिँ तपाईँले अलिकति लाइट सङ, जुन आफ्नो तपाईँलाई सुहाउने चाहिँ लाइट मेलोडी लाइट भएको, I mean, जुन एउटा कम्पोजिसन्स वाइज अलिकति सिम्पल खालको गीत छान्नु भएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। Thank you so much.
मायाको बारीमा प्रीतिको फुल, मायाको बारीमा प्रीतिको फुल, सँगाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। लजालु नजर तिम्रो मेरो सामु जुधेछ, नबोले नि के भो र इसारा नै काफी छ। लजालु नजर तिम्रो मेरो सामु जुधेछ, नबोले नि के भो र इसारा नै काफी छ। पहाडको आँसु बोकी खोला बगे जस्तो, मायालुको माया बोक्ने कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
छेत्रीजीले गाउनुभएको गाना मैले सुनेँ, एकदमै एकदमै चलेको गाना, राम्रो गाना पनि पिक गर्नुभएको छ र उहाँको भोकललाई केही हदसम्म एकदमै स्विट, मतलब हुन्छ नि, सुहाएको पनि जस्तो लाग्यो। उहाँको भोकल एकदमै ब्राइट छ, थ्रो पनि राम्रो छ, टोन पनि राम्रो लाग्यो मलाई। र गायकीमा इम्प्रुभ गर्ने ठाउँहरू धेरै नै छ, त्यसलाई गर्न सकिन्छ। जस्तो कि अब अलिकति मलाई यो गानामा चाहिँ अलिकति उहाँले गाउनुभएको टेम्पो चाहिँ अलिकति फास्ट पनि भयो जस्तो लाग्यो। त्यसले गर्दा पनि कति कुराहरू देखाउने कुराहरू देखाउन सकिँदैन टेम्पो फास्ट भइसकेपछि। त्यसमा टेम्पो फास्ट गर्दाखेरि गीतको ओरिजिनालिटी जुन हुन्छ त्यसलाई अलिकति, त्यसलाई पनि ओरिजिनालिटी जस्तो हुन्छ त्यो पनि गुम्छ क्या अलिकति। त्यो भएको कारणले गर्दाखेरि अलिकति टेम्पोलाई मेन्टेन गर्नुहोला।
होइन भन्छु म। अनि उहाँले अलिकति स्ट्रेट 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 गाउनु भएको छ, not bad, नराम्रो सुनिएको छैन, तर ओरिजिनालिटी जुन छ नि त्यसलाई पनि अलिकति केही मेन्टेन चाहिँ गर्नुपर्छ। जस्तो मायाको बारीमा प्रीतिको फुल यो छोड्नु भएको छ उहाँले। त्यसरी कति कुराहरू चाहिँ त्यो गीतको त्यो आइडेन्टिटी नै बनेर बन्छ, कति कुराहरू बनेको हुन्छ, त्यस्तो कुराहरू चाहिँ छोड्नुहुन्न तपाईँहरूले। अरू इम्प्रोभाइजेसन गर्ने भन्ने कुरो र आफ्नो कुराहरू हो होइन, तर त्यो जुन चाहिँ खोजिरहेको हुन्छ त्यो यस्तो दिमागमा बसिरहेको हुन्छ, दिमागले खोज्छ क्या मान्छेले, त्यस्तो कुराहरू चाहिँ ख्याल गर्नुहोला। अनि अर्को कुरा अलिकति केयरलेसली गर्नुभएको जस्तो लाग्यो मलाई। नबोले नि के भो र इसारा नै काफी छ, अलिकति यो अलिकति त्यहाँनिर छोड्दाखेरि कसरी छोड्ने भन्ने कुराहरू ख्याल गर्नुहोला। नबोले नि के भो र इसारा नै काफी छ समथिङ गर्नुभएको छ, त्यो मिठो सुनिँदैन त्यसो गर्दाखेरि होइन। जे होस्, अब तपाईँको टोन एकदमै ब्राइटनेस, भोकलको ब्राइटनेसहरू मन पऱ्यो मलाई। प्र्याक्टिस गर्दै जानुहोस्, एकदमै राम्रो हुन्छ। तपाईँलाई अर्को राउन्डमा देख्न पाऊँ। Thank you so much.
जति बिर्स्यो जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला। मेरो दिलले तिम्रै गीत, मेरो दिलले तिम्रै गीत गाउन खोज्छ किन होला, किन होला, किन होला, जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला। परेलीले आँखा छोपे धेरै गरे बिर्सनलाई, आँखाभित्र तिम्रै रूप छाउन खोज्छ किन होला। परेलीले आँखा छोपे धेरै गरे बिर्सनलाई, आँखाभित्र तिम्रै रूप छाउन खोज्छ किन होला। दिल घोच्ने काँडा तिमी उखालेर पन्छौ भने, फुल बनी मुटुभित्रै धाउन खोज्छ किन होला। धेरै गरे बिर्सनलाई, धेरै गरे बिर्सनलाई, आँखाभित्र तिम्रै रूप छाउन खोज्छ किन होला। जति बिर्स्यो जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला, आउन खोज्छ किन होला, आउन खोज्छ किन होला।
ओके रोशनजी, अत्यन्तै मिठो गाउनुभयो। अझै अन्तरामा जुन तपाईँले एउटा एक्सिडेन्टल कर्ड चेन्जमा उठाउनु भएको थियो, फर्स्टमा त अब अलरेडी कर्ड अगाडि नै आइरहेको थियो, तर सेकेन्ड रिपिटेसन्समा चाहिँ विदाउट कर्ड, कर्ड नआइकन त्यो नोटमा तपाईँ पर्फेक्ट पुग्नुभयो, तपाईँको त्यो अत्यन्तै राम्रो लाग्यो मलाई। त्यो भनेको अत्यन्तै धेरै सुनेर धेरै प्र्याक्टिस गरेर त्यो नोटमा क्याच गर्नुलाई चाहिँ क्याच गर्न सकिन्छ, नत्र गाह्रो हुन्छ त्यो एक्सिडेन्टल नोटलाई। सो एउटा वेबमा बगिराखेको हुन्छ आवाज, अर्कै वेबमा जानु अलिकति गाह्रो हुन्छ, त्यो अत्यन्तै राम्रो लाग्यो। शब्द क्लियरिटी स्थायीमा अलिअलि क्लियरिटी छैन, होला हुँदैन, होला ला नै भन्नुपर्छ, होला। जस्तै तपाईँले त्यो होला टाइपको फिल आएको छ, शब्द नेपाली शब्द उच्चारणमा चाहिँ क्लियरै गर्नुपर्छ। I mean होला भनेर भन्दा होला भन्दा राम्रो हुन्छ। एन्ड नोट वाइज त अत्यन्तै राम्रो छ, 100मा 100 अत्यन्तै राम्रो गर्नुभएको छ। टाइमिङ पनि राम्रो रहेको छ, क्लियरिटी पनि ओभरअल 90% राम्रो छ। तपाईँको गला चल्न सक्छ, तपाईँले मजाले एउटा प्रोफेसनल सिङ्गरले एउटा जसरी गीत गाउँछ, गला चलाउन सक्छ, जस्तो वेमा पनि लान सक्छ आफ्नो आवाजलाई, तपाईँले लान सक्नुहुन्छ जस्तो मलाई लाग्छ। ओभरअल सबै चिज राम्रो छ। तपाईँको पनि मैले हाम्रो यो अनलाइन सिङ्गिङको यात्रामा अलिकति जस्तै तपाईँको अबको नेक्स्ट राउन्डमा चाहिँ सङ सेलेक्सन्स कतिपय कस्तो हुन्छ भने आवाज पनि राम्रो हुन्छ, then गाउन पनि सक्ने हुन्छ, तर गीत सेलेक्सन्समा अलिकति ध्यान दिनुपर्ने हुन्छ। अबको नेक्स्टमा अलिकति अझै तपाईँको यो जस्तै तपाईँको फर्स्ट अडिसन राउन्ड्स पनि मैले सुनेको छु, यो सुने, then अर्को राउन्ड पनि म सुन्छु। जस्तै कमेन्ट्स गर्ने त अब जजको एउटा एउटा प्यानल हुन्छ, जस्तै कसलाई कमेन्ट्स गर्ने भन्ने एउटा हाम्रो टिमले दिन्छ, हामीलाई थाहा हुँदैन, तर हामी सबैको गीत सुनिराखेका हुन्छौँ। ओभरअलली मैले हेर्दाखेरि यो कम्पिटिसनमा तपाईँको फ्युचर्स देखेको छु मैले। भोलिका दिनमा अहिले सिङ्गरको रूपमा काम गर्ने सम्भावना धेरै छ। त्यो हिसाबले गीत सेलेक्सनमा अलिकति ध्यान दिनु होला, अरू एकदमै राम्रो छ। र ट्र्याक अब गाउँदाखेरि भरिसके अनप्लग ट्र्याक, भरिसके ट्र्याक पहिला रेकर्ड गरेर आफैले मोबाइलमा पर्फेक्ट ट्र्याक रेकर्ड गरेर त्यसमा चाहिँ फलो गरेर गाउनुभयो भने तपाईँलाई अत्यन्तै राम्रो छ। Thank you so much.
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को के। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को के। लोलाएका ती ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को के। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एक पल देख्न पाए चाहिन्न अर्को के। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को के। लोलाएका ती ठुला।
नमस्ते टियो रङजी, welcome to Top 16 अनि यहाँलाई धेरै धेरै बधाई छ।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए पुग्छ भन्ने त्यो फिल एउटा हुन्छ नि, इमेजिनेसन, त्यो एउटा यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, एउटा त्यो सुन्दरीलाई युवतीलाई देखेपछि एउटा युवकको त्यो इमेजिनेसनको फिलमा होइन, गुलाम अली खान साहबले गाउनुभएको गीत हो। यो कम्पोजिसनको हिसाबले एकदमै सुदिङ टाइपको, एकदमै मन छुने खालको भए पनि त्यो इराको चाहिँ एकदमै रोमान्टिक गीत हो। तर अहिले रोमान्टिक गीतहरू भनेको अलिकति रिदमिक हुनुपर्छ, डान्सिङ नै फिलको हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ छ। तर यो जस्तो गीतहरू पनि एउटा त्यो रोमान्टिक नम्बरहरू हामीसँग छ, जुन गीतहरूबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न अनि जान्न सकिन्छ। खैर ठिकै छ, तपाईँको प्रस्तुति अहिले कस्तो भयो भन्ने विषयमा जाउँ है त। मलाई राम्रो लागेको चिज चाहिँ तपाईँको टोन, जुन हस्की टाइपको टोन टेक्स्चर छ, यो चाहिँ एकदमै गिफ्टेड हुनुहुन्छ तपाईँ, त्यो एकदमै किपअप गर्नुहोला, राम्रो लाग्यो मलाई है। तर आजको प्रस्तुतिको हिसाबले चाहिँ तपाईँको सिङ्गिङको लेभल, सिङ्गिङको तपाईँको गायकी हेर्ने हो भने चाहिँ एकदमै यो गीत चाहिँ तपाईँलाई टफ, धेरै ठुलो चुनौती लिनुभएको जस्तो लाग्यो। किनभने तपाईँको गलाले, तपाईँको त्यो सुरले आज तपाईँलाई धेरै साथ नै नदिएको चाहिँ मैले फिल गरेको छु। तपाईँ सुरदेखि एकदमै बाहिरी हुनुहुन्थ्यो, तपाईँले गर्नुभएको गलाको हरकतहरू अनि कामहरू, त्यो मुर्कीहरू लिने एकदमै इन्कम्प्लिट सँगसँगै फिनिसिङ नभई आएको होइन, चिप्लिएर भइरहेको। अनि त्यो हिसाबले हेर्ने हो भने चाहिँ तपाईँले आज गीत चाहिँ अलिक सजिलो हिसाबको, सहज हिसाबको, तपाईँको गायकीलाई एकदम सहज हुने गीत चाहिँ लिएर आउनुभएको भने चाहिँ तपाईँलाई राम्रो हुन्थ्यो जस्तो लाग्यो। तर ठिकै छ। त यो गीतमा तपाईँले धेरैवटा गलाको कामहरू छुटाउनु सँगसँगै नोट्सहरू पनि राम्रो गीत सुन्नु भएन कि जस्तो पनि आभास भयो। हुन त अब तपाईँले गिटार आफैले प्लेइङ गरेर गाउनुभयो, त्यो हिसाबले पनि बा अब प्लेइङ र सिङ्गिङ सँगसँगै हुँदाखेरि कहिलेकाहीँ त्यो मिस हुनसक्छ होइन। तर गीत पनि धेरै तपाईँले नसुन्नु भएको हो कि भन्ने चाहिँ मलाई त्यो फिल चाहिँ भएको छ। जस्तै यो गीतमा लोलाएका सुरुकै नोट तपाईँले एउटा मिस गर्नुभयो, जस्तै लोलाएका ती ठुला, ओरिजिनलमा जस्तै सा ध ध ध लोलाएका एसम्म तपाईँ शुद्ध समै बस्नुपर्ने हुन्थ्यो। का भन्दा मात्रै, का आउँदा मात्रै तपाईँको कोमल धमा झर्नुपर्ने हो। तर तपाईँले के गर्नुभयो भने ए लोला एबाट नै कोमल धमा झर्नुभयो, जहाँ कि लोलाएका ती ठुला ए भन्ने त्यो शब्दलाई चाहिँ तपाईँले शुद्ध धमै बस्नु पर्थ्यो अनि का भन्दा मात्रै कोमल धमा आउनु पर्थ्यो होइन। यस्ता सानो सानो एलिमेन्ट्सहरू मिस गर्नु भएको छ तपाईँले। अनि लोला हाएका भन्नुहुँदै थियो, त्यो हा मिसाउनु भएको रहेछ, त्यो एकदमै लोलाएका नै भनियो भने राम्रो हुन्छ, शुद्ध उच्चारण गरिदिनु भयो भने। अनि सौभाग्यशाली औँठी, जस्तै सौभाग्यशाली हो तर तपाईँले सौभाग्यशाली भन्नुहुँदो रहेछ, यको साउन्ड पनि त्यहाँ आइदियो भने अनि एसएच होइन, सौभाग्यशाली नै भन्यो भने चाहिँ त्यो शुद्ध उच्चारण त्यो राम्रो सुनेर गरियो भने चाहिँ सिङ्गरले त्यो मेहनत, त्यति मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को कुरा लोलाएका त अघि नै मैले भनिहालेँ होइन, त्यस्ता सानो सानो चिजहरू तपाईँले मिस चाहिँ गर्नु नै भएको छ ठियरङजी। त्यो यो गीतमा भएको गमकहरू, यो गीतमा गरेका कामहरू एकदमै तपाईँले मिस गर्नुभएको छ। जस्तै सौभाग्यशाली औँठी तिम्रो त्यो हातको है, त्यो मुर्कीहरू होइन। जे होस् तपाईँले आजको यो गीतमा चाहिँ तपाईँले प्रस्तुतिमा चाहिँ तपाईँको गलाले धेरै हदसम्म साथ चाहिँ नदिएकै नै हो। अनि तपाईँको बेस भोकल पनि अझै बेटर गर्न सक्नुभयो भने राम्रो हुन्छ। तपाईँले खरजको रियाज गर्नुहोला, जुनले तपाईँलाई लोवर नोट्समा सहयोग मिल्नेछ। अनि आफ्नो सुरलाई, आफ्नो स्वरलाई, सिङ्गिङलाई, गायकीलाई माझ्ने प्रयास गर्नुहोला। अनि तपाईँ अर्को राउन्डमा आउनुहुन्छ हुँदैन मलाई थाहा छैन, तर I wish you all the best, don't take it otherwise. मैले भनेका कुराहरूलाई आफैले पनि त्यो भिडियोमा एकचोटि फेरि हेरेर मनन गरेर सुधार्ने प्रयास गर्नुहोला।
Alright, ladies and gentlemen, welcome back to the Hope Presents Online Singing Competition 2020. यति बेला भर्खरै तपाईँले 8 जना कन्टेस्टेन्ट्सहरूको प्रस्तुतिहरू हेरिसक्नु भएको छ र जजेसहरूको कमेन्ट्स पनि सुनिसक्नु भएको छ। तपाईँले पक्कै पनि अन्दाज लाउनुभयो, अब 8 जना मध्येबाट टप 12मा को को जाँदै हुनुहुन्छ तपाईँले अन्दाज गर्दै गर्नुहोला। र भोलि हामी पुनः अरू बाँकी 8 जना कलाकारहरूको प्रस्तुतिहरू पनि राख्नेछौँ जजेसको कमेन्ट्सहरूसहित, र हामी त्यसको लगत्तै रिजल्ट पनि प्रस्तुत गर्नेछौँ। तपाईँको गेस, तपाईँको अन्दाज कतिको सही हुनसक्छ तपाईँले अन्दाज गर्न सक्नुहुनेछ, गेस गर्न सक्नुहुनेछ। सेल्फ एन्टरटेन गराउनको लागि त्यो पनि एउटा चाहिँ राम्रो पाटो हुनेछ। किप गेसिङ र किप सपोर्टिङ अस। र हाम्रा सम्पूर्ण 16 जनाको प्रस्तुतिहरूपछि हामी टप 12मा जानेछौँ। टप 12मा हाम्रो चाहिँ ट्र्याक, म्युजिक ट्र्याकमा हामी गीतहरू प्रस्तुत गर्नेछौँ हाम्रा कन्टेस्टेन्टहरूबाट, र पक्कै पनि एकदमै रमाइलो हुँदै जानेछ। तपाईँले मन पराउनु हुनेछ भन्ने म पूर्ण रूपमा विश्वस्त छु। र तपाईँलाई थाहा छ, यति बेला हामी एकदमै धेरै ठुलो सङ्क्रमणमा छौँ, मेन्टली स्ट्रेस छ, धेरै अब घरमा बस्नुपर्ने क्वारेन्टाइनको अवस्था छ। यो अवस्थामा सङ्गीत एउटा यस्तो हतियार हो जसले चाहिँ हामी सबैको मन मस्तिष्कमा एउटा यस्तो सुखद तरङ्ग पैदा गरिदिन्छ जसमार्फत हामी एकदमै रिलिफ फिल गर्छौँ र त्यसको आनन्द साँच्चीकै एउटा उच्चतम श्रेणीमा छ, एउटा अप्टिमम सेटिस्फ्याक्सन त्यो लेभलमा हामीलाई सङ्गीतले पुर्याउँछ। त्यही उद्देश्य राखेर हामीले थोरै भए पनि साङ्गीतिक राहत प्रदान गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम गरेका छौँ र यो उद्देश्य प्राप्त गर्नको लागि तपाईँको साथ अहिलेसम्म जति छ त्यो साथ निरन्तर रहिरहनेछ। किप सपोर्टिङ अस फेरि पनि। र भन्दै अब भने भोलि 8 जना अरू बाँकी प्रतिस्पर्धीहरूको प्रस्तुतिहरू लिएर आउने बाचासहित म कार्यक्रम सञ्चालक बिकु गुरुङ आजको लागि बिदा हुन चाहन्छु। Stay tuned, stay safe, stay home. Take care.